होइन, एउटा मेयर सफल हुने हो भने धरान बन्ने रहेछ, एउटा मेयर सफल हुने हो भने होइन काठमाडौँ महानगरपालिका बन्ने रहेछ, एउटा मेयर सफल हुने हो भने जस्तो खाँदबारी बन्ला होइन, चितवन बनेको छ होइन।
जति पढे बन्छ। हो, खाँदबारी पनि बन्छ।
तर सफल हुनुको लागि त उसलाई क्वालिफाइड योग्यता पनि चाहियो नि त, चाहिएला नि त होइन,
क्वालिफाइड चाहियो, क्वालिफिकेसन दुइटै हुनुपर्छ। मैले त भने दुवै हुनुपर्छ।
दुवै हुनु पर्यो।
जस्तो चाहिँ अब ब्युरोक्रेसीलाई एउटा दुईवटा भयो होला होइन, त्यसमा चाहिँ
अब ब्युरोक्रेसीमा मास्टर डिग्री गरेर आएको हुन्छन्, आयोग पास गरेर आएको हुन्छन्, त्यस्ता क्वालिफाइड व्यक्तिहरूसँग उसले कसरी त्यस्तो क्वालिफाइड व्यक्तिहरूलाई परिचालन गर्ने भनेको त एउटा मेयरमा भूमिका होला, एउटा नेतृत्वमा भूमिका होला नि त होइन।
परिचालन गर्ने उसो नि हो, दुइटै क्वालिफिकेसन चाहियो। एउटा एजुकेसनल क्वालिफिकेसन पनि चाहियो, एउटा पोलिटिकल क्वालिफिकेसन पनि चाहियो।
चाहियो हो।
पोलिटिक्स गर्नेलाई चाहिँ, पोलिटिक्स नगर्नेलाई त तपाईँको एजुकेसनल क्वालिफिकेसन भएपछि आफ्नो लाइनमा उसले बुझे हुन्छ, आफ्नो लाइनको नियम नीति। जस्तो कर्मचारीले उसको कार्यक्षेत्रको ऐन नियम नीति राज्यले के बनाएको छ त्यति बुझे हुन्छ कि, उसले नियम नीति बनाउने होइन हो। तर पोलिटिसियनले त अहिले के भइराखेको छ र अब पछाडि के गर्नुपर्ने हो, हो उसँग तिनवटा आँखा हुनुपर्छ राजनीति गर्नेसँग हो।
हो
एउटा चाहिँ नि विगतलाई हेर्ने, अहिले वर्तमानलाई हेर्ने र अर्को भविष्यलाई हेर्ने, यी तिनवटा आँखा हुनुपर्छ क्या राजनीति गर्नेसँग।
भविष्यलाई पनि हेर्नु,
तर त्यो ब्युरोक्रेसीलाई चाहिँ त्यो तिनटै चाहिँदैन क्या। त्यो
उसले त अराएको काम गर्ने हो, नेतृत्वले जे जे दिएको छ त्यो गर्ने।
अराएको काम अब नीतिगत रूपमा के भइराखेको छ त्यसलाई सबभन्दा राम्रो कसरी इम्प्लोय गर्न सकिन्छ, कुरा त्यति मात्रै हुन्छ उसको। तर पोलिटिसियनले त तिनटै काल हेर्नुपर्छ कि, भूत, वर्तमान र भविष्य, तिनवटा आँखाले हेर्नुपर्छ। त्यो नजर नभएर अनि दुईवटा आँखा मात्रै, त्यसमा पनि एउटा आँखो मात्रै, मेरो पार्टी मात्रै चाहिँ एउटा आँखो मात्रै हो क्या त्यो हो। अहिले एउटा आँखो मात्रै छ यी पार्टीहरूमा, मेरो पार्टी मात्रै हो क्या, अरू मेरो जनता पनि छैन, विगत पनि के हो, वर्तमान पनि के हो, भविष्य के गर्ने त्यो पनि थाहा छैन कि। भविष्य के गर्ने भन्दा 84 आउँछ, 84मा भोट ल्याउने जित्ने, त्यति हो यिनका कुरा।
84मा लार्जेस्ट पार्टी बन्ने,
त बन्ने किन
84सम्म हाम्रो पार्टीले जसरी भए पनि देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, पार्टी सशक्त बनाउने, भोलि
गर्ने सशक्त के त्यो लुटेको पैसा ल्याएर जनतालाई दिँदा भइगएको छ त।
त्यही लुटेको पैसा लिएर जनतालाई बाँड्ने, चुनाव जित्ने भन्ने छ, त्यस्तो देखिन्छ।
चुनाव जित्ने मत त केही पनि छैन, चुनाव जिते भइगयो
पार्टी पङ्क्तिको अहिलेको सिस्टम हेर्दा त्यो किसिमको एउटा रणनीति देखिन्छ।
हो। यही भएर यो मुलुक चाहिँ गुमराहमा परेर सबै डामाडोल भएको चाहिँ कारण यही हो कि देशी विदेशी सबै शक्तिहरूले चाहिँ नि यो मुलुक चाहिँ नि ठिक अवस्थामा छैन है भनेर टुङ्गामा पुगेको कारण पनि यही हो।